नमस्कार, बिन्युजमा स्वागत छ। म स्नेहा नेपाली। समाचार सुरु गरौँ मुख्य शीर्षकबाट। स्वतन्त्र विद्यार्थी युनियनको चुनावी रौनक, नेतृत्व क्षमता भएका विद्यार्थी नेता खोजीमा विद्यार्थी। सडक सञ्जालमा पनि अब्बल बन्दै धुर्कोट गाउँपालिका, सेवादेखि धुर्कोटको केन्द्रसम्म सडक पिच अन्तिम चरणमा। फेरि बढ्न थाले कोरोनाका सक्रिय संक्रमित, खोपको बुस्टर मात्रा लगाउन आग्रह। र दिपेन्द्र र भीमलाई सुदूरपश्चिम सरकारले 2 लाख पुरस्कार दिने, अन्य खेलाडीलाई समेत नगद पुरस्कार दिने निर्णय।
आकर्षक कोठा तथा किचन डेकोरेसनका लागि नवज्योति फर्निचर उद्योग। अर्डर अनुसारका पलङ, लो बेड, दराजहरू लगायत फर्निचर सम्बन्धी सम्पूर्ण सुविधाका लागि हामीलाई सम्झनुहोस्। नवज्योति फर्निचर उद्योग, रेसुङ्गा नगरपालिका 7, बेतुखर्क, तमघास, गुल्मी।
अब समाचार विस्तारमा। यति बेला स्वतन्त्र विद्यार्थी युनियन निर्वाचनको माहौल देशभर तातिरहेको छ। विद्यार्थी नेताहरूले ठूला ठूला आश्वासन बाँडिरहे पनि मतदाता विद्यार्थीहरू भने आफ्ना समस्या बुझिदिने र नेतृत्व क्षमता भएका विद्यार्थी नेता चाहेका छन्। एक रिपोर्ट।
चैत्र 5 गते देशभरका क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुँदैछ। देशव्यापी फरक गठबन्धन भए पनि गुल्मीमा नेकपा एमाले निकट अनेरा सबिउ र नेकपा माओवादी केन्द्र निकट अनेरा सबिउ क्रान्तिकारीको तालमेल छ भने नेपाली काङ्ग्रेस निकट नेपाल विद्यार्थी संघ एक्लै चुनावी मैदानमा छन्। 10 क्याम्पसमा निर्वाचन हुने भनिएको गुल्मीमा अब 3वटा क्याम्पसमा मात्रै निर्वाचन हुनेछ। बाँकी 7वटा क्याम्पसमा सबिउ पदाधिकारी र सदस्य सर्वसम्मत भएका छन्। जिल्लाको रेसुङ्गा बहुमुखी क्याम्पस, रुद्रावती बहुमुखी क्याम्पस र श्रृङ्गेश्वर बहुमुखी क्याम्पसमा निर्वाचन हुँदैछ। सबिउमा निर्वाचित हुने विद्यार्थी नेताहरूले प्राविधिक सहितको सर्वसुलभ शिक्षाको बारेमा वकालत गर्नुपर्ने विद्यार्थी नेताहरूको तर्क रहेको छ।
शिक्षालाई सर्वसुलभ बनाउनको निम्ति सामुदायिक क्याम्पसहरूमा चाहिँ सर्वसुलभ हिसाबले बनाउनुपर्छ। एउटा कुरा, एउटा त्यो एजेन्डा उठाउनुपर्छ हैन। शिक्षालाई चाहिँ प्रविधि मैत्री बनाउने, जहाँ अहिले चाहिँ अनलाइन अरू कुनै विधिबाट चाहिँ पठन पाठनलाई सहजतापूर्वक बनाउन सकिने त्यो खालको एजेन्डाहरू उठाएर अगाडि बढ्नुपर्छ।
क्याम्पसमा रेगुलर अध्ययन गर्ने विद्यार्थीहरूका शैक्षिक मुद्दाहरूलाई पहिलो प्राथमिकता उठाउनु पर्ने हुन्छ। समय अनुकूल शिक्षा चाहिँ तपाईँको चाहिँ नि विद्यार्थी नेताले उठाउनु पर्ने हुन्छ। र
विद्यार्थीको हकहितका निम्ति काम गर्नुको साथै सर्वसुलभ शिक्षा, व्यवहारिक शिक्षाका कुराहरू उठाउनु पर्नेछ र विद्यालयहरूमा वा क्याम्पसहरूमा हुने विभिन्न खालका अनियमितताका विरुद्ध चाहिँ त्यो क्याम्पसको प्रतिपक्षको चाहिँ भूमिका निर्वाह गरेर त्यो भूमिका खेल्नुपर्ने देखिन्छ।
गुल्मी जिल्लामा निर्वाचन हुने क्याम्पसहरू मध्ये जिल्ला सदरमुकाम तमघासमा रहेको रेसुङ्गा बहुमुखी क्याम्पसको निर्वाचनलाई निकै महत्त्वका साथ हेरिएको छ। यहाँको निर्वाचन विगतको समयमा पनि निकै रोचक हुने गरेको थियो। यहाँ हाल नेकपा एमाले निकट अनेरा सबिउ र नेकपा माओवादी केन्द्र निकट अनेरा सबिउ क्रान्तिकारी बीच तालमेल छ। यहाँ अनेरा सबिउले अध्यक्ष र अनेरा सबिउ क्रान्तिकारीले सचिव पदसहित सहमति भएको छ। नेपाल विद्यार्थी संघ भने एक्लै निर्वाचनमा लडिरहेको छ। अनिल खत्री, बीटीभी, गुल्मी।
हरेक कुरामा नयाँ र एक कदम अघि हुँदै आएको गुल्मीको धुर्कोट गाउँपालिका सडक सञ्जाल विस्तार र स्तरोन्नतिको सवालमा पनि अन्य स्थानीय तहभन्दा अब्बल देखिएको छ।
संघीयता लागू नहुनु अघि पिच भइसकेका सडक बाहेक गुल्मीको सदरमुकामदेखि पालिकासम्मको पहुँच मार्ग सबैभन्दा पहिला पिच गरेर सक्ने धुर्कोट गाउँपालिका बन्ने भएपछि त्यस पालिका अब्बल हुने देखिएको हो। सदरमुकाम तमघासदेखि पश्चिम सेवासम्म मदन भण्डारी राजमार्ग पहिले पिच भइसकेको थियो। सेवादेखि धुर्कोट गाउँपालिकाको केन्द्रसम्म 13 किलोमिटर सडक पिच गरेर सक्ने अन्तिम चरणमा पुगेपछि धुर्कोट गाउँपालिकाले पालिकासम्मको पहुँच मार्ग पिच गर्ने कुरामा पनि आफूलाई अब्बल साबित गर्ने भएको हो। सेउघासी महाघाट बरबोट वाग्ला सडक नाम रहेको धुरकोट गाउँपालिकाको पहुँच मार्ग धमाधम पिच गर्न सुरु भएपछि शुक्रबार जिल्ला समन्वय प्रमुख द्रोण बहादुर खत्री, प्रमुख जिल्ला अधिकारी सागरमणि पाठक, समन्वय उपप्रमुख तेजेन्द्र सलामी र सडक पूर्वाधार विकास कार्यालय प्रमुख सचितानन्द चौधरी लगायतका सरोकारवालाले अनुगमन गर्नुभएको थियो। अनुगमनका क्रममा सडक पिच गर्ने कार्यमा खासै कमजोरी नदेखिएको तर नाली निर्माणमा त्रुटि देखिएको जिल्ला समन्वय प्रमुख खत्रीको भनाइ छ। उक्त सडक पिच गर्ने जिम्मा 2077 जेठ 10 गते सम्झौता भई गत वर्ष सक्ने गरी काठमाडौँ स्थित एएनके माउन्टेन जेभीले पाएको थियो। कोभिडका कारण म्याद थप गरी 2080 जेठ 2 गतेसम्म सम्पन्न गर्ने सम्झौता भएको र हालसम्म 70% काम भएको साथै त्योभन्दा पहिले सक्ने निर्माण व्यवसायीले बताएको सडक पूर्वाधार विकास कार्यालय प्रमुख चौधरीको भनाइ छ।
मुसिकोटमा 10औं जिल्ला स्तरीय उपशाखा गोष्ठी सम्पन्न भएको छ। जिल्लाको मुसिकोट नगरपालिका 3 बडागाउँ मैदानमा नेपाल रेडक्रस जिल्ला शाखा मुसिकोटको आयोजनामा गोष्ठी सम्पन्न भएको हो।
मुसिकोट रेडक्रस सोसाइटीद्वारा आयोजना गरिएको कार्यक्रम चैत्र 3 गते सुरु भई 4 गते सम्पन्न भएको हो। कार्यक्रममा नेपाल रेडक्रस सोसाइटी मुसिकोट नगरपालिका 3 ठूला पोखरामा नवनिर्मित भवनको नगर प्रमुख जीवन खरेलद्वारा उद्घाटन गरिएको थियो। भवन जिल्ला रेडक्रस गुल्मी र मुसिकोट नगरपालिकाको साझेदारीमा 17 लाखमा सम्पन्न भएको हो। त्यस्तै भवन बनाउन जग्गा सहयोग गर्ने जग्गादातालाई सम्मान गरिएको थियो, जसमा हुतानन्द घिमिरे र ओमबहादुर कार्की सम्मानित हुनुभएको थियो। रेडक्रसमा आबद्ध रहनुभएका 225 जना आजीवन सदस्यहरूलाई सम्मान गरिएको मुसिकोट रेडक्रस सोसाइटीका उपसचिव महेन्द्र घिमिरेले जानकारी दिनुभयो। जिल्लाका 22वटा उपशाखाद्वारा उपस्थित हुनुभएका रेडक्रसका प्रतिनिधिहरूले आफ्नो शाखाले गरेको कामको बारेमा प्रतिवेदन पेश गरेका थिए, जसले गर्दा आगामी दिनमा काम गर्न निकै सहज हुने विश्वास राखिएको मुसिकोट रेडक्रसका उपसचिव घिमिरेले बताउनुभयो। कार्यक्रममा बोल्दै मुसिकोट नगरपालिकाका पूर्व नगर प्रमुख सोमनाथ सापकोटाले आफू नगर प्रमुख हुँदा रेडक्रस र नगरपालिकाको साझेदारीमा भवन बनेको बताउनुभयो। आगामी दिनमा पनि रेडक्रसलाई विभिन्न तालिम सञ्चालन गर्न उहाँले सुझाव दिनुभएको छ। जिल्ला रेडक्रस गुल्मीका उपसभापति महेन्द्र भण्डारीको अध्यक्षता रहेको कार्यक्रमको प्रमुख आतिथ्यता मुसिकोट नगरपालिकाका पूर्व नगर प्रमुख सोमनाथ सापकोटाको रहेको थियो।
कोरोना भाइरसका सक्रिय संक्रमित फेरि बढ्न थालेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार पछिल्लो केही दिन यता दैनिक सक्रिय संक्रमित बढिरहेका छन्। फागुन 26 गतेदेखि सक्रिय संक्रमित दैनिक बढिरहेका छन्।
फागुन 26 गते सक्रिय संक्रमितको संख्या 5, 27 गते 12, 28 गते 15, 29 गते 16, 30 गते 17 र चैत 1 गते 19 जना सक्रिय संक्रमित रहेका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 3 गते 6 जना नयाँ संक्रमित र 20 सक्रिय संक्रमित रहेका छन्। इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर चुमनलाल दासले भारतमा संक्रमण बढ्दै गएकोले त्यसको असर नेपालमा पर्न थालेको बताउनुभयो। स्वास्थ्य मन्त्रालयले कोरोना भाइरसको रोकथाम र नियन्त्रणका लागि स्वास्थ्य सम्बन्धी मापदण्ड अपनाउन खोपको अतिरिक्त मात्रा अर्थात् बुस्टर डोज लगाउन आग्रह गरेको छ। अहिले काठमाडौँ उपत्यका सहित सबै ठाउँमा बुस्टर डोज लगाउने अभियान चलिरहेको छ। डाक्टर दासका अनुसार संक्रमण फैलन नदिन स्वास्थ्यका मापदण्डहरू पालना गर्ने, संक्रमित व्यक्तिसँग भौतिक दूरी कायम राख्ने लगायतका आवश्यक स्वास्थ्य सावधानी अपनाउन आवश्यक छ।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
आकर्षक कोठा तथा किचन डेकोरेसनका लागि नवज्योति फर्निचर उद्योग। अर्डर अनुसारका पलङ, लो बेड, दराजहरू लगायत फर्निचर सम्बन्धी सम्पूर्ण सुविधाका लागि हामीलाई सम्झनुहोस्। नवज्योति फर्निचर उद्योग, रेसुङ्गा नगरपालिका 7, बेतुखर्क, तमघास, गुल्मी।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। कोशी प्रदेशको राजधानी विराटनगरमा अनिश्चितकालीन निषेधाज्ञा जारी भएको छ। कोशी प्रदेश नामाकरणको विरोधमा दैनिक प्रदर्शन हुन थालेपछि जिल्ला प्रशासन कार्यालय मोरङले सूचना निकालेर आइतबार बिहान 6 बजेदेखि अर्को सूचना जारी नभएसम्मका लागि निषेधाज्ञा जारी गरेको हो।
प्रमुख जिल्ला अधिकारी तीर्थराज भट्टराईले जारी गर्नुभएको सूचनामा सुरक्षा जोखिमलाई ध्यानमा राखेर निषेधाज्ञा लागू गरिएको उल्लेख छ। गएको फागुन 17 गते बसेको प्रदेशसभाको बैठकले कोशी नामाकरण गरेको थियो। त्यसपछि कोशी नामाकरणमा असहमति जनाउने विभिन्न समूह तथा पक्षले धरना र जुलुस प्रदर्शन गर्दै आएका छन्। विशेष गरी प्रदेश नम्बर 1 को नाम किराँत हुनुपर्ने माग गर्दै आएकाहरूले दैनिक प्रदर्शन गरिरहेका छन्। प्रदर्शन भइरहँदा शान्ति सुरक्षामा असर पर्ने भएकोले निषेधाज्ञा जारी गर्नु परेको प्रमुख जिल्ला अधिकारी भट्टराईले सूचनामा उल्लेख गर्नुभएको छ। सूचनामा चैत्र 5 गते बिहान 6 बजेदेखि अर्को सूचना जारी नभएसम्मका लागि तोकिएको क्षेत्रमा सर्वसाधारण तथा गाडी आवत जावत बाहेक कुनै पनि किसिमको सभा, जुलुस, भेला, र्याली जस्ता कार्यहरू गर्न निषेध गरिएको उल्लेख छ।
सुदूरपश्चिम प्रदेश सरकारले नेपाली राष्ट्रिय क्रिकेट टोलीका खेलाडीद्वय दिपेन्द्र सिंह ऐरी र भीम सार्कीलाई जनही र 2 लाख पुरस्कार दिने भएको छ।
आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत बिहिबार काठमाडौँमा सम्पन्न खेलमा युनाइटेड अरब इमिरेट्स युएईलाई पराजित गर्दै नेपाल आगामी वर्ष जिम्बाब्वेमा हुने एक दिवसीय विश्वकप प्रतियोगिताको क्वालिफायरमा पुग्न सफल भएकोमा प्रदेश सरकारले ऐरी र सार्कीलाई पुरस्कार प्रदान गर्ने घोषणा गरेको हो। सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्ने अन्य खेलाडीलाई समेत प्रोत्साहन स्वरूप नगद पुरस्कार दिने निर्णय गरेको मुख्यमन्त्री कमल बहादुर शाहका प्रमुख स्वकीय सचिव धीरेन्द्र शाहीले जानकारी दिनुभयो। यस्तै प्रदेश सरकारले नेपाली टोलीका अर्का सदस्य सन्दीप जोरालाई रु 1 लाख तथा आईसीसी विश्वकप क्रिकेट लिग 2 खेल्न नेपाली टोलीको अन्तिम 18मा पर्न सफल सुदूरपश्चिमका कमल सिंह ऐरी र अर्जुन सावदलाई जनही रु 50,000 पुरस्कार दिने निर्णय भएको शाहीले बताउनुभयो। सुदूरपश्चिम प्रदेश सरकारले यसअघि 19 वर्ष मुनिको नेपाली क्रिकेट टोलीलाई विश्वकपमा पुर्याउन सफल सुदूरपश्चिमका खेलाडीलाई जनही रु 1-1 लाख पुरस्कार दिने घोषणा गरेको थियो। नेपाली 19 वर्ष मुनिको टोली हालै युएईमा सम्पन्न एसिया छनौटमा अपराजित रहँदै च्याम्पियन बनेको थियो। नेपाल सन् 2024मा हुने आईसीसी 19 वर्ष मुनिको विश्वकप क्रिकेटका लागि छनौट भएको थियो।
हामी समाचारको अन्त्यमा छौँ। बिदा हुनु पूर्व मुख्य शीर्षक पुनः एकपटक। स्वतन्त्र विद्यार्थी युनियनको चुनावी रौनक, नेतृत्व क्षमता भएका विद्यार्थी नेता खोजीमा विद्यार्थी। सडक सञ्जालमा पनि अब्बल बन्दै धुरकोट गाउँपालिका, सेवादेखि धुरकोटको केन्द्रसम्म सडक पिच अन्तिम चरणमा। फेरि बढ्न थाले कोरोनाका सक्रिय संक्रमित, खोपको बुस्टर मात्रा लगाउन आग्रह। र दिपेन्द्र र भीमलाई सुदूरपश्चिम सरकारले 2 लाख पुरस्कार दिने, अन्य खेलाडीलाई समेत नगद पुरस्कार दिने निर्णय। अहिलेलाई बी न्युज सकियो। अर्को न्युजमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला बी टेलिभिजन एचडी। हवस् त नमस्ते।